ॐ नमो भगवते वासुदेवाय नमः। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमखमरेभ्यो नमः। श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः सदाम्ना। अन्यां सहस्रचरण श्रवणात्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्मायसेते अधमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। राधा सर्वेश्वर भगवान को जय। श्रीमद्भागवत महापुराण को जय। श्री राधा सर्वेश्वर भगवान को जय। आज हामी राधा सर्वेश्वर भगवानको परम अनुकम्पा प्राप्त गरेर श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा उपस्थित भइसकेका छौँ र यहाँ नवम स्कन्धको त्रयोदशोध्याय 13औं अध्यायमा छौँ। यहाँ सन्दर्भ त्यही वैवस्वत मनुको राज्य वंशानुगत जुन वंश विवरण आइरहेको छ, त्यसैभित्र इक्ष्वाकु वंश, भगवान खट्वाङ्गको वंश जुन नेमिरा के अरे इक्ष्वाकु खट्वाङ्ग यस्तै हुँदै हुँदै आइरहेको छ। यहाँ अब उनै वैवस्वत मनुका पुत्र निमि इक्ष्वाकु पनि वैवस्वत मनुका पुत्र हुनुहुन्थ्यो, जुन हाच्छ्यौँ गर्दाखेरि नाकबाट निस्किनु भएको थियो। उनै इक्ष्वाकुको वंशको चाहिँ वर्णन भइरहेको छ। त्यसमा रामचन्द्र पनि पर्नुभयो, रामचन्द्रको वंशको पनि विस्तार भइसक्यो। अब के आउँछ पहिला हामी पाठ श्रवण गर्नेछौँ, त्यसपछि फेरि यसको अर्थ गर्नेछु। राधे राधे। अथ त्रयोदशो पुष्पक श्रीशुकोवाच निमिरीक्षाकुतस्तनयोः वसिष्ठमवृतर्त्विजम् आरभ्य सत्रं सोऽप्याह शक्रेण प्रावृतोऽस्मि भो। तं निवर्त्यागमिष्यामि तावन्मां प्रतिपालय। तूष्णीमासीद् गृहपतिः सोऽपीन्द्रः स्याकरोद्मुखं। निमिश्चलमिदं विद्वान् सत्रमारभतात्मवान् ऋतिगभीरपतैस्तावन् नागद्मदयावता गुरुः। शिष्यव्यतिक्रमं वीक्ष्य निवर्त्यः गुरुरागतः। अपसत्पतताददेहो निमे पण्डितमानिनः। निमि प्रति ददौ शापं गुरुभिर्धर्मवर्तिने। तवापि पतताददेहो भोगाधर्ममजानतः। इत्युक्तसर्जः स्वं देहं निमिरध्यात्मकोविदः। मित्रावरुणयोर्जज्ञ उर्वश्यां प्रति प्रपितामह। गन्धर्वस्तुषुः तद्देहं निधाय मुनिसप्तमा। समाप्तिः सत्रयागेथ देवानुचुः समागतान्। राज्ञो जीवतु देहोऽयं प्रसन्ना प्रभवो यदि तथेत्युक्ते निमि प्राह।
मा भून्मे देहबन्धनं यस्य योगं न वाच्छन्ति नियोग भयकातरा भजन्ति चरणाम्भोजं मुनयो हरिमेधस। देहं नावरुरुत्सेहं दुःखशोकभयावहं सर्वत्रास्य यतो मृत्युर्मत्स्यानामुदके यथा। देवाऊचुः विदेह उष्यतां कामं लोचनेषु शरीरिणाम् उन्मेषणनिमेषाभ्यां लक्षितोऽध्यात्मसंस्थितः। अराजकभयं नृणां मन्यमाना महर्षयः देहममन्थुः स्म निमे कुमार समजायत। जन्मना जनकः सोऽभूत् वैदेहस्तु विदेहजः। अमैथिलो मथनाञ्जातो मिथिलायन निर्मितः। तस्माद्दुदावसुस्तस्य पुत्रो भुन्नन्दिवर्धन। ततः सुकेतुस्तस्यापि देवरातो महीपते। तस्माद् बृहद्रथस्तस्य महावीर्य सुधृतपिता सुधृते धृष्टकेतुर्वै हर्यशोथ मरुस्ततः। मेरो प्रतिपकस्तस्मात् जातः कुकृतिरथो यतः। देवमीढस्तस्य सुतो विश्रुतोऽथ महाधृति। कृतिरातस्ततस्तस्मान् महारोमाथ तत्सुतः। स्वर्णरोमासुतस्तस्य हर्षरोमा व्यजायत। ततः शिरध्वजो यज्ञ यज्ञार्थं कर्षतो महीं सीताशिरागतो जाता। तस्मात् शिरध्वज स्मृतः। कुशध्वजस्तस्य पुत्रस्ततो धर्मध्वजो नृप। धर्मस्य जस्य द्वौ पुत्रौ कृतध्वज मितध्वजौ। कृतध्वजात् केशिध्वज खण्डिताख्यस्तु मितध्वजात्। कृतध्वजसुतो राजन् नात्मविद्या विशारदः। खाण्डिक्यः कर्मतत्त्वज्ञो भीतः केशिध्वजादृतः। भानुमांस्तस्य पुत्रो भूतशतद्युम्नस्तु तत्सुतः। शुचिस्ततनयः यस्तस्मातः सनध्वाजस्ततोऽभवत्। ऊर्ध्वकेतुः सनध्वाजा दजोथः पुरुजित्सुतः। अरिष्टनेमिस्तस्यापि श्रुतयुस्तत्सुपार्श्वकः। ततश्चित्ररथो यस्य क्षेमधिर्मिथिलाधिपः। तस्मात् समरथस्तस्य सुतः सत्यरथस्ततः। आसीदुपगुरुस्तस्मात् धूपगुप्तोऽग्निसम्भव। वसवनन्तोऽथ तत्पुत्रो युयुधो यत्सुभाषणः। श्रुतस्ततो येजस्तस्माद् विजयोऽस्मादृतः सुतः। शुनकस्तत्सुतो जज्ञः वीतहव्यो धृतिस्ततः। बहुलासो धृतिस्तस्य कृतेरस्य महावशे। एते वै मिथिला राजन् आत्मविद्या विशारदा। योगेश्वर प्रसादेन द्वन्द्वैर्मुक्ता गृहेषोऽप्यहं। श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां नमस्कन्दे निमि वंशानुवर्णन नाम त्रयोदशो पुष्प। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीशुकवाच निमेरिच्छा कुतनयो वसिष्ठमप्रीतिवृतर्त्विजम् आरभ्य सत्रं सोऽप्याह शक्रेण प्रागवृतोऽस्मि भो। श्री शुकदेवजी भन्नुहुन्छ परीक्षित महाराजसँग, यही वंश विस्तारकै क्रममा सुन, अझै पनि म भन्छु। अब यहाँ त्यो त जुन राजा रामको जुन वंश थियो त्यो त सुमित्राबाट अन्त भएसम्मको कुरा मैले भनिसकेँ। अब यिनै इक्ष्वाकुका पुत्र जुन पहिला विरूपाक्ष जुन हामीले भनेका थियौँ तिनका त वंश सकिसक्यो। त्यसपछि अब उनै नेमीकै पुत्र थिए, नेमीका के अरे जुनै इक्ष्वाकुका पुत्र थिए निमि, उनले एकचोटि जनकपुरका जुन बासिन्दा त्यहाँका राजा हुनुहुन्थ्यो निमि, र उहाँले एकचोटि यज्ञको ठुलो यज्ञ तयार गर्न लाग्नुभयो। त्यहाँ वशिष्ठ ऋषिलाई यज्ञको ऋत्विक भनेको यज्ञकर्ताको रूपमा वरण गर्नुभयो, ब्राह्मणको रूपमा। तर त्यो वरण गरुन्जेल वशिष्ठ ऋषिले केही भन्नु भएन।
साथै अर्को
जब वरण गरिसकेपछि भन्नुभयो, मलाई त योभन्दा पहिला नै इन्द्रले वरण गरिसकेका छन्, त्यसैले उनको पहिला काम सक्दिएर यज्ञ सकेर म आउँछु, त्यो बेलासम्म तिमीले पर्ख भनेर त्यहाँबाट उहाँ इन्द्रको यज्ञ पुरा गर्न हिँड्नुभयो।
सम्पन्न होता है। रावण को घर कराया, उसको भर्ती कराया, इंजीनियर को ज्यादा संपर्क रहता है।
अब सायद वशिष्ठजीलाई यहाँ त्यस्तो त केही भनिएको छैन, पछि श्राप दिने बेलामा निमि राजाले त भन्नुभएको छ, तिमी चाहिँ कर्तव्यबाट विमूढ भयो, लोभी भयो ब्राह्मण भनेर। त अब इन्द्र भनेका स्वर्गका राजा त्यहाँ धेरै पाउँछु भनेर हो अथवा के हो, त्यहाँ अलिकति विषमताको भान पनि हुन्छ। जब उहाँ इन्द्रको यज्ञ गर्न हिँड्नुभयो, यता निमि राजाले सोच्नुभयो, यो शरीर त क्षणभङ्गुर छ, यो क्षणभङ्गुर शरीरमा के थाहा मैले यज्ञ गर्छु भनेको बिचमै मलाई केही हुने हो कि, मेरा ऋषि नआउन्जेल, मेरा ऋत्विक ब्राह्मण नआउन्जेल, वशिष्ठजी नआउन्जेलसम्ममै केही भइहाल्यो भने त मैले यज्ञ गर्नै पाउँदिनँ, त्यसैले यसलाई कुर्नु ठिक छैन भन्ने लाग्यो उहाँलाई। त्यो भएपछि तम निवर्त्या गमिष्यामि तावन्मां प्रतिपालय तृणेमा सिद्धगृहपति सोपिन्द्रः स्यात् करोन्मखम। म इन्द्रको मखलाई जुन यज्ञलाई पुरा गरेर आउँछु भनेपछि निमिश्चलमिदं विद्वान् सत्रमारभतात्मवान् ऋतिग्भिरपदै परेस्तावन् नागमध्य यावता गुरु। जबसम्म गुरु आउनुहुन्न त्यो बेलासम्म मैले अर्को चाहिँ गुरु थापेर गर्नु थाल्नुपर्छ यज्ञ भनेर सुरु गर्नुभयो। शिष्य व्यतिक्रमं वीक्ष्य निवर्त्य गुरुमा गुरुरागत असह पततादेहो निमे पण्डित मानिन। जब त्यो यज्ञ गर्दै हुनुहुन्थ्यो यता निमि राजाले अर्को ऋत्विक वरण गरेर त्यही बेलामा उताबाट वशिष्ठ ऋषि आउनुभयो र हेर्नुहुन्छ त यज्ञ सुरु भइसकेको रहेछ। ओहो, मलाई पर्ख भनेको त तिमी त आफै जान्ने भएर यज्ञ गर्न थालेछौ, एउटा ब्राह्मण वरण गरेर फेरि अर्को ब्राह्मण कसरी वरण गर्न सक्छौ, तिमी आफैमा यति ममता अहमतामा कसरी भयो, तिमी चाहिँ तिम्रो देह पतन होस् भनेर श्राप दिनुभयो। वशिष्ठ ऋषिले जब श्राप दिनुभएको थियो अनि निमि पनि आफ्नो यज्ञ सिद्धि योग सिद्धि हुनुहुन्थ्यो, उहाँले पनि भन्न लाग्नुभयो, निमि प्रति तदौ ददौ शापम। निमिले पनि उल्टै श्राप दिनुभयो। त्यसपछि गुरवे धर्मवर्तिने अवर्तिने, हे ती गुरु जसले चाहिँ धर्मको अपहेलना गरेका थिए, किनभने एकतिर वरण भइसकेका गुरु अर्कोतिर गएर वरण हुन हुँदैन थियो र वरण भएपछि छोडेर हिँड्न हुँदैन थियो। त्यसैले आफ्नो धर्मको पालन नगर्ने त्यस्ता गुरुलाई म पनि श्राप दिन्छु भनेर तवापि पतता देहो, तिम्रो पनि देह पतन होस्। लोभात धर्म मजानत धर्माम अजानत, तिमीले धर्मलाई चाहिँ अपहेलना गर्यौ लोभको कारणले, तिमी यहाँ नगरेर तिमी स्वर्गतिर लाग्यौ, त्यसैले तिम्रो पनि देह पतन होस् भनेर श्राप दिनुभयो। निमि राजाले सब श्राप दिनुभएको थियो, तुरुन्तै वशिष्ठ ऋषिको पनि देह पतन भयो। उता निमि राजाको पनि वशिष्ठ ऋषिको श्राप परिसकेपछि देह पतन भयो, दुवैको देह पतन भयो। र त्यहाँ पतन भएको देहलाई जुन अर्को वरण गरिएको ऋत्विकहरू हुनुहुन्थ्यो, ब्राह्मणहरू हुनुहुन्थ्यो, उहाँहरूले एउटा सुगन्धित तेलमा डुबाएर राख्नुभयो। र यता वशिष्ठ ऋषि चाहिँ मित्र वरुण देवता र उर्वशीको पुत्रको रूपमा फेरि जन्म लिनुभयो। र यति निमि राजा के भयो त त्यसपछि भनेपछि इत्युक्त ससर्ज स्वं देहं निमिरध्यात्मकोविद मित्र वरुणयोर्जज्ञः उर्वश्यां प्रतितामह। पितामह गएर उर्वशीको गर्भबाट मैत्र वरुणको पुत्र भएर जन्मिनुभयो भने गन्धर्व स्तुसुः तद्देहं निधाय मुनिसप्तमा। रे गन्धर्व तुसुः तद्देहं, गन्ध सहितको जुन तेलमा गएर उनको देहलाई निमि राजाको देहलाई राखियो। समाप्ते सत्रयो आगे यागेथः देवानुचुः समागतान् राज्ञो जीवतु देहोऽयं प्रसन्न प्रभवो यदि। अब तथेत्युक्ते निमि प्राह मा भुन्मे देहबन्धनम्। त्यसपछि ती ब्राह्मणहरूले ती निमि राजाको देहलाई एउटा सुगन्धित तेलमा डुबाएर त्यहाँ यज्ञ पुरा गर्न लागे। पहिला त्यो यज्ञ जुन सुरु गरिएको थियो त्यो यज्ञलाई पुरा गरे। त्यो यज्ञ पुरा हुन साथ देवताहरू त्यहाँ उपस्थित हुनुभयो र देवताहरूसँग हजुरहरू यदि प्रसन्न हुनुहुन्छ भने यी राजाको देहलाई फेरि उठाइदिनुहोस्, यिनलाई फेरि जीवित गराइदिनुहोस् भनेर ती ऋतुकहरूले अनुरोध गरेका थिए। त्यसै बेलामा आफ्नो यज्ञले आफ्नो योग सिद्धि भएका ती निमि राजा बोल्न लागे। देह बिना नै उनी बोल्न लागे सूक्ष्म देहबाट, मलाई यो देह चाहिँदैन। इत्येतुक्तो निमिः प्राह मा भुन्मे देहबन्धनम। म यो देहबन्धनमा बाँधिन चाहन्न, किनभने यो क्षणभङ्गुर छ, यो देह जतिखेर पनि मर्न सक्छ। त्यसैले यसको डरै डरमा म भगवानको आराधना, भगवानको पूजन आदिलाई खण्डित गर्न चाहन्न, यो देह मलाई अब चाहिँदैन भनेर उनले भनेपछि यस्य योगम न वाच्छन्ति य वियोग भयकातरा। यसको वियोगमा जहिले पनि भय हुन्छ, कहाँ तर मन भइरहन्छ, जहिले पनि त्रास हुन्छ, मर्छु कि भन्ने, यसले काट्ला कि, यसले मार्ला कि, म मर्छु कि, मेरो काल पो सकियो कि, बुढो पो भएँ कि, अनेक कुरा त्रास। यी त्रासहरूमा म बस्न चाहन्न भनेपछि त्यसपछि भजन्ती चरणाम्भोजम मुनयो हरिमेधस। म भगवानको चरणारविन्दको म भजन गरेर भगवानको चरणारविन्दको म ध्यान गरेर बस्न चाहन्छु, यो देहको त्रासमा बस्न चाहन्न भनेपछि देहम नावरुरुत्त सेहम दुःख शोक भयापहम सर्वत्रास्य यतो मृत्युर्मर्त्यानामुदके यथा। मलाई कुनै मृत्युको भय पनि नहोस्, केही पनि नहोस्, म यही देहमा बस्छु भनेपछि ल त तिमी गएर त्यसो भने सम्पूर्ण प्राणीको जुन आँखाको झिमिक हुन्छ नि, निमिष भन्छौँ हामी त्यसलाई, त्यहाँ गएर बस। त्यो पलकको आधारमा चाहिँ तिमीलाई देख्न पाइन्छ, तिम्रो गति त्यहाँ देख्न पाइन्छ, तिमी त्यहाँ गएर बसेर भगवानको आरामले आराधना गर भनेर देवताहरूको पनि त्यहाँ चाहिँ आशीर्वाद प्राप्त भयो। र निमि राजा तुरुन्तै गएर प्रत्येक देहको जुन आँखाको निमिष हुन्छ त्यहाँ गएर बस्नुभयो। त्यसपछि नै त्यस आँखाको जुन झिमझिम हुने हुन्छ, हाम्रो नि परेला फरफरको झम्किन्छ नि, हो त्यसैलाई निमिष भनेर हामी भन्दछौँ। त्यति भएपछि के भन्नुहुन्छ, देवा उचुहु, देवाहरू भन्छन्, विदेह उष्यतां कामं लोचने नेसु शरीरिणाम उन्मेषण निमेषाभ्याम लक्षितो धात्म संस्थित। त्यसैले देवताहरूले भन्नुभयो, तिमी गएर ती शरीर नाम प्रत्येक शरीरको गएर आँखाको उन्मेषमा गएर बस, तिम्रो त्यहीँ लक्षित हुन्छ, देखिन्छ, तिम्रो जुन गति छ त्यहीँ देखिनेछ भनेर भन्न लाग्नुभयो। त्यति भएपछि अनि अराजक भयं नृणां मन्यमान महर्षय देहं ममन्थुः स्म निमे कुमार समजायत। अब फेरि देशमा त राजा बिनाको देश भएपछि त त्यहाँ अराजकता फैलिन्छ, मान्छेले मनपरी गर्न थाल्छन्, नियमहरू उल्लङ्घन गर्न थाल्छन्। त्यस कारणले राजा त चाहियो भनेपछि अब कसलाई राजा बनाउने त भन्ने कुरा भयो। त्यसपछि तिनै जुन तेलमा डुबाएर निमीको जुन शरीर राखिएको थियो तिनैको शरीरलाई मन्थन गरियो। तिनैलाई मन्थन गरेर एउटा कुमारको उत्पत्ति भयो, जसलाई जनक भन्न लागियो। जनक राजाको रूपमा जनक भनियो। सो भूत वैदेहस्तु विदेहज, त्यो विदेहको शरीरबाट उत्पत्ति भएकोले त्यसलाई वैदेह पनि भन्न थालियो। त्यस्तै मिथिलो मथनान जातो मिथिला येन निर्मिता, त्यो मैथिल कर्मबाट जुन देह मन्थनबाट जन्मिएको हुनाले तिनलाई मिथिल पनि भन्न थालियो। जुन मिथिलले मिथिला देशको स्थापना गर्नुभयो, जसलाई हामी जनकपुर अथवा मिथिला देशले पनि चिन्दछौँ। यिनैको वंशमा गएर तस्मादुदा वसुस्तस्य पुत्रो भुन नन्दीवर्धन, नन्दीवर्धन भन्ने पुत्र हुनुभयो। तथा सुकेतु तस्यापि देवरातो, त्यसपछि देवरात भन्ने पुत्र हुनुभयो सुकेतुका, सुकेतु त्यसपछि तस्मात् बृहद्रथ, तिनका छोरा बृहद्रथ, महावीर्य, सुधृत पिता, यी अनेक नामहरू त्यहाँ वंश विस्तार हुँदै गयो। सुधृतेन धृष्टकेतुर्वैः हर्यश्वथ मरु भन्ने पनि हुनुभयो। पहिला पनि हामीले मरु भन्ने पढिसकेका छौँ, जुन मरुले चाहिँ पछि यो रामचन्द्र भगवानको सम्पूर्ण वंशको कलीमा गएर अन्त्य भएपछि कलीको अन्तमा जब अन्त हुन्छ फेरि तिनै मरुले यसलाई चाहिँ पुनरुत्थान गर्नेछन् भन्ने कुरा हामीले पढेका थियौँ। तर यी मरु भनेका अर्कै हुन् र यी मरु पनि भए। त्यसपछि मरुको पुत्र प्रतिपकस भए। तस्मात् जातः कृतिरथो, कृतिरथ भए देवमिड। यस्तै हुँदै हुँदै त्यहाँ कृतिरथका ततस्तस्मान् महारोमात रोमात् तत्सुतः, महारोमाका पुत्र भए स्वर्णरोमा भए। तत्तुष्य हर्षरोमा, ती स्वर्णरोमाका पुत्र हर्षरोमा भए। हर्षरोमा भेजायत तत शिरध्वजो यज्ञ, हर्षरोमबाट शिरध्वजको उत्पत्ति भयो, जुन हामी जनक सीताजीका पिता भनेर चिन्छौँ तिनै शिरध्वज। उहाँलाई शिरध्वज किन भनियो त भन्दा उहाँले एकचोटि यज्ञ गर्न लाग्नुभयो। यज्ञ एकदमै त्यो बेलाको प्रख्यात कार्य थियो यज्ञ गर्ने।
वही तोरा
त्यसपछि धर्मको एउटा चरण नै थियो यज्ञ।
खड़िया के बड़ा एगो बेड कर बनाओ तुम
त्यसपछि यज्ञ गर्दै गर्दाखेरि यज्ञको लागि जमिन चाहिँ जुन शुद्ध पार्नु पर्दथ्यो राजाले, त्यहाँ सुनको चाहिँ हलो लिएर जब यज्ञ शुद्धिको लागि जोत्न जानुभएको थियो ती शिरध्वज राजा, त्यो शिर भनेको यज्ञको टुप्पो के अरे त्यो फालीको टुप्पो जुन छ सीता भनेको शिर भनेको, त्यसबाट जोत्दाखेरि त्यसैको टुप्पोबाट सीताजी प्रकट हुनुभयो जमिनबाट।
दूसरा दिन नहा गए थे नहा था देखिए दूसरे हाँ दीदी।
बोलो सीता महारानी की जय।
वो बोला बार मांगो, वो बोला पैसा करने के लिए है, तो हम बोले हम अपना ज्यादा पैसा लेगा तब बिना बोली
जब सीताजीको प्राकट्य भयो त्यसपछि उनलाई शिरध्वज भनेर चाहिँ नामाकरण गरियो। यज्ञ यथार्थम कर्षतो महिम सीता शिराग्रतो जाता तस्मा शिरध्वजो स्मृत। त्यो शिरबाट चाहिँ सीताजीको उत्पत्ति भएकोले नै उनको नाम शिरध्वज भन्ने रह्यो।
बाहर दूसरा को। हाँ।
कुशध्वजस्तध्वजस्तस्य पुत्रस्ततो धर्मध्वजो नृपः धर्मध्वजस्य द्वौ पुत्रो कृतध्वज मितध्वजौ।
अरे हाँ, घर में हम बाहर तुमको हाथ देंगे, नंबर दे देंगे।
त्यसपछि सुरध्वजका पुत्रहरू भए कुशध्वज, धर्मध्वज। धर्मध्वजका पुत्र भए दुईटा कृतध्वज र मितध्वज। कृतध्वजका पुत्र भए दुईटा केशीध्वज र खाण्डिक्यध्वज। मितध्वजात् कृतध्वज सुतो राजानात्मविद्या विशारद। कृतध्वज चाहिँ सुत राजन आत्मविशारद थिए रे। खाण्डिक्य चाहिँ कर्म तत्त्वमा लागेका थिए, तर कृतध्वज चाहिँ केशीध्वजात द्रुतः भानुस ती चाहिँ एकदमै विद्यामा पारङ्गत भएकोले उनी तान्त्रिक विद्याहरूबाट डराएर खाण्डिक्य चाहिँ भागे भनेर पनि भनिएको छ यहाँ। भानुमांस्तस्य पुत्रो भूत सुद्युम्न तत्सुतः। यसरी वंश विस्तार हुँदै हुँदै आयो उनकै वंशमा जुन के अरे यहाँ भनिन्छ उनकै वंश सुनकस्तत्सुतो यज्ञवित हव्यो क्रे धृतिस्ततः बहुलास्यो धृतिस्तस्य कृतिरस्य महावशी। यसरी वंश विस्तार हुँदै हुँदै गए। एते वै मिथिला राजन नात्मविद्या विशारदा। आत्मविद्यामा विशारद थिए यी जुन मिथिलका राजाहरू, निमि राजा, जनक राजा अनि आदि विभिन्न नामले हामी चिन्दछौँ। योगेश्वर प्रसादेन द्वन्द्वैर्मुक्त गृहेष्वपि। यहाँ योगीको जुन गुरु पुरोहितको चाहिँ आशीर्वादले चाहिँ एकदम आनन्दसँग राज्य सञ्चालन गरिरहेका थिए भनेर भनिएको छ। यतिमै यो अध्यायलाई समाप्त भएको म यहाँहरू समक्ष बिन्ती गर्दछु। अब फेरि चतुर्दश अध्यायमा के हुन्छ कसो हुन्छ भोलि हामी यसमा अगाडि बढ्ने नै छौँ। आजलाई राधे राधे।
राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे। ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। जय जय गणेश जय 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 गणेश जय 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 बालचन्द्र जय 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 पार्वती नन्दन जय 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 शिवपुत्र जय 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 एकदन्त जय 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 बालचन्द्र जय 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 गणेश जय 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 गणेश जय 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 गणेश जय गणेश जय गणेश देव जय गणेश जय गणेश जय गणेश देव। माता जाके पार्वती पिता महादेव, माता जाके पार्वती पिता महादेव। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथे पे तिलक सोए मुसे की सवारी। पाना चढ़े फूल चढ़े और चढ़े मेवा, पाना चढ़े फूल चढ़े और चढ़े मेवा। लड्डू बन का भोग लागे संत करे सेवा, लड्डू बन का भोग लागे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता जाके पार्वती पिता महादेवा, माता जाके पार्वती पिता महादेव। अंधन को आँख देत कोड़िन को काया, अंधन को आँख देत कोड़िन को काया। बांधन को पुत्र देत निर्धन को माया। दीनन के लाज रखो प्रभु दिन बारे, कामना को पूरा करो जग के बलिहारी, कामना को पूरा करो जग के बलिहारी। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता जाके पार्वती पिता महादेव, माता जाके पार्वती पिता महादेव। जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे पिया पिया, राधे राधे पिया पिया, श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे पिया पिया, राधे राधे पिया पिया, राधे राधे पिया पिया, राधे राधे।
श्री राधे जय राधे श्री राधे जय राधे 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 पिया पिया राधे राधे पिया पिया राधे राधे पिया पिया। जय जय श्री राधे।